सम्पूर्ण विश्वभरि छरिएर बसोबास गर्नुहुने दर्शकवृन्दहरूमा म जङ्गी बाबाको तर्फबाट हार्दिक स्वागत र नमस्कार गर्दछु। र आज तपाईहरूले सामु एउटा पिपल बोधि वृक्षको दृश्य देखिरहनु भएको छ र यो कुन ठाउँमा हो भन्ने तपाईहरूलाई लाग्छ र यो के हो र यहाँ के अदृश्य शक्ति छ भन्ने तपाईहरूलाई लाग्न पनि सक्छ र यसको यथार्थ के हो भन्ने अगाडि भिडियो पुरै हेर्दै जानुहोला। म तपाईहरूलाई दृश्यावलोकन गराइरहेको छु। पूर्व क्षेत्र प्रदेश नम्बर 1 को झापा जिल्ला शिवसतासी नगरपालिका वडा नम्बर 10 मा राष्ट्रिय राजमार्गदेखि लगभग 1.5 देखि 2 किलोमिटरको दक्षिणतर्फ रहेको यो अद्भुत वृक्षको दृश्य देखिराख्नु भएको छ। र म यहाँ के हुँदैछ र यो के हो भन्ने तपाईहरूलाई जानकारी गराउनका लागि गइरहेको छु। र यहाँ स्थानीय वासी र यो क्षेत्रका समितिका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। म घुम्दै फिर्दै यता प्रचार प्रसार नेपालभित्रका प्राकृतिक धार्मिक लाई प्रचार प्रसार गर्दै आउने क्रममा यहाँ आज आइपुगेको छु। र यो क्षेत्रमा तपाईहरूले पहिले राम्रोसँगले अवलोकन गर्नुहोला। यो क्षेत्रमा रहेको वृक्षको जुन बनावटी आकार र यसका प्रकृति यहाँ पहिले परापूर्वकालदेखि नै स्थानीयको भनाइ अनुसार र यहाँका जान्ने बुझ्ने बुद्धिजीवीको अनुसारहरूले भनेको अनुसार यहाँ परापूर्वकालदेखि नै पूजापाठ गरेर आइएको थियो। तर यसलाई एउटा प्रारूप, मन्दिरको प्रारूप या शक्तिपीठको प्रारूप दिन सकिरहेको थिएन पूजा गरे तापनि। र अहिलेको समयमा यहाँ वरिपरि घेराबन्दीको व्यवस्थापन गर्दै र यसलाई लगभग बढाउने जग्गा पनि अरूले अझै प्रदान गर्ने र यसलाई एउटा भव्य शक्तिपीठको रूपमा हेर्ने र यहाँबाट विभिन्न प्रकारका मानिसभित्र उत्पन्न हुने मानसिक भ्रम दोष र ग्रहादि इत्यादिका दोषहरूलाई पनि शास्त्रीय मतानुसारले निवारण गर्ने हो भने अहिले अर्को वैज्ञानिक परिदृष्टि र अहिलेको परिवेशमा यसले के भन्छ, वृक्षको महत्त्व के छ र यो पिपलको वृक्ष हो, बोधि वृक्ष जसलाई भनिन्छ। हेर्नुहोला हजुरहरूले, यहाँ लगभग लगभग शेषनाग, विष्णु भगवान, शिव इत्यादि देवी देवताहरूका आकार हुन् कि जस्तो भान भएको देखिराखिएको छ। र यहाँ वरिपरि फुलपाती पूजापाठले समय समयमा आएर पूजा गर्ने गर्दछन् र यसलाई सिंहदेवीका नामले यो स्थानलाई पुकारिएको छ, यो थानलाई पुकारिएको छ। भनेदेखि यहाँ वरिपरि निहालेर हेर्दै जानुहोला। यहाँ हवनादि कार्यहरू पनि गरिन्छ। हिंसा रहितका बलि प्रथाहरू इत्यादिदेखि रहित शुद्ध सात्विकी भावनाले र वैदिक र धार्मिक शास्त्रीय नीति नियम अनुसारको परिधि सूत्रभित्र रहेर यहाँ हवनादि यज्ञहरू गरिने गरिन्छ। यहाँ हेर्नुहोस्, पिपलको वृक्षमाथि पहिलेदेखि नै घन्टी झुन्याइएको छ। यहाँ विभिन्न झन्डाहरू पनि लगाएर, ध्वजा पताका लगाएर यहाँ एकदम राम्रो बनाइएको छ। वरिपरिको दृश्य देख्नुभयो होला, हेर्नु, बुद्ध प्रबुद्ध मूर्ति जस्तै कतै गणेश भगवान जस्तो यहाँ आकृति देखिराखिएको छ भने यहाँ पहिलेदेखि नै एउटा मृत्तिकाद्वारा निर्मित गणेशजीको मूर्ति पनि यहाँ राखिएको छ। यहाँ कोही पुजारी नभएकोले र यो व्यवस्थापित नभएकोले गर्दा दैनिक पूजाका कार्यहरू चाहिँ भएका छैनन् र पनि समय समयमा यहाँका स्थानीयहरूले आएर आपसी समझदारी र आपसी मेलमिलापले यो स्थानलाई र यहाँ पूजापाठ पद्धति र यहाँ आफ्ना मनोकामना पनि माग्ने गरेका छन् र यहाँको गाउँको समृद्धि पनि राम्रो भएको छ। वरिपरिको दृश्य तपाईँहरूले अवलोकन गरेर हेर्नुहुन्छ। अहिलेको समयमा धान मकैका खेतीहरूको मकै पाक्ने समय र धान रोप्ने समय पनि भएको छ। बर्खायामले गर्दाखेरि कार्य रोकिएको छ। यहाँ बाटोको जग्गा जुन यो मन्दिर क्षेत्रमा आउने बाटोको जग्गा बाटो बनिएको छैन र बिस्तारै निर्माण हुँदैछन्। सबै कार्यहरू समय अनुरूपले निर्माण हुँदैछ र यहाँका स्थानीय व्यक्तित्वहरू यहाँ माताजी, नमस्कार माताजी, हजुर सन्चै हुनुहुन्छ?
ठिकै छ।
पूजा गर्न आउनुभएको यहाँ?
पूजा गरिवरी बसेकी।
पूजा गरिवरी बस्नुभएको, हजुरलाई धन्यवाद। र यहाँ सरसफाइ पनि यहाँ पहिलेदेखि खटिएर रहनुहुने यहाँ अध्यक्षज्यूसँग पनि म परिचय माग्न चाहन्छु र यो ठाउँ यहाँको छोटो यो स्थानको, यो देवी शक्ति स्थानको विषयमा छोटो व्याख्या गरिदिनु हुन या भनिदिनु हुन अनुरोध गर्दछु। यतापट्टि फर्केर हजुरले केही आफ्ना परिचयसहितका।
नमस्कार, मेरो नाम धनबहादुर कार्की।
हजुर।
म यस घेराबाडा निर्माण समितिको अध्यक्ष।
हजुर।
अहिले यो काम बर्खाको कारणले गर्दाखेरि रोकिरहेको छ।
हजुर।
यो देवी थान, यो सेतीसिंह देवी थान विगत 2026 सालदेखि नै यहाँ हामीले जानी बुझी आएको हो।
हजुर।
त्यस समयमा मानिसको अलिकति अनुभवको कमीको कारणले गर्दाखेरि पूजापाठ कमै भएको र पछिबाट हामीले जान्दै लगेपछि यसलाई उँधौली उँभौलीको रूपमा चाहिँ विशेष पूजा गर्ने, पूजापाठ वैदिक सनातन धर्मअनुसार
पूजापाठ गर्दै आउनुभएको। हजुर।
ब्राह्मण विधिबाट।